रातो गाला लिएर आउनु भएको थियो होला, अहिले अलिक फुस्रो फुस्रो भएको छ, त्यही पनि मुहारमा चमकै छ। यो अवस्थामा पनि त्यो मुहारमा आएको चमकले हामीलाई पनि खुसी लागेको छ।
मित्रहरू, साथै 30 वर्षे लामो सेवा अवधि नेपाल प्रहरीमा बिताएर अवकाश हुनुभएका अवकाशप्राप्त प्रहरी नायब निरीक्षक रामबहादुर घिसिङ, उहाँकी धर्मपत्नी जानुका मोक्तानज्यू, दाजु कुलबहादुर घिसिङज्यू, उहाँका सुपुत्र विश्वास घिसिङ बाबु लगायत उपस्थित सकल दर्जाका सम्पूर्ण प्रहरी कर्मचारी साथीहरू, वैशाख महिनामा जन्मदिन परेका हाम्रा प्रहरी कर्मचारी साथीहरूको यो जन्मोत्सव एकमुष्ट मनाउने कार्यक्रमको सुरुवात 2082 साल माघ महिनादेखि हामीले गरेका थियौँ। म यस कार्यालयमा हाजिर भए पश्चात सकल दर्जाका प्रहरी कर्मचारीहरूको मनोबल उच्च राख्नको लागि विभिन्न ठाउँबाट हामी कर्तव्य पालनको सिलसिलामा यस जिल्ला प्रहरी कार्यालय तथा मातहतमा कार्यरत रहँदा हामी एउटै परिवारमा छौँ, एउटै परिवारमा हामी बसेका छौँ। विभिन्न ठाउँबाट हामी कार्य गर्न आए तापनि भन्ने मनोभावले यो कार्यक्रम सुरुवात गरिएको हो। यसको उद्देश्य सम्पूर्ण प्रहरी कर्मचारी साथीहरूमा घरबाट टाढा भए पनि हामी घरमै छौँ भन्ने भावना मनमा आओस् भन्ने सहृदयका साथ, विचारका साथ एकताबद्ध पार्नको लागि यो कार्यक्रम हामीले राखेका हौँ। यसबाट सम्पूर्ण सकल दर्जाका प्रहरी कर्मचारी साथीहरूको मनोबल उच्च भई भाइचाराको सम्बन्धमा अझ प्रगाढ भई आफ्नो कर्तव्य पथमा अझ दृढ इच्छा शक्तिका साथ लम्किरहने शक्ति मिलोस् भन्ने विचारका साथ हामीले यो कार्यक्रम सुरुवात गरेका थियौँ। त्यसो त म जिल्ला प्रहरी कार्यालयमा सुनसरीमा 2080-81 सालमा कार्यरत रहँदाखेरि पनि त्यहाँ पनि मैले यो कार्यक्रम सुरुवात गरेको थिएँ, जसको एउटा सकारात्मक प्रतिक्रिया आएको थियो। हामी घरबाट टाढा भए पनि घरमै भए जस्तो गरी हामीले यो कार्यक्रम मनाइरहेका छौँ सर भनेर सबै हाम्रा सहकर्मी साथीहरू आएकोले यो कार्यक्रम गर्दाखेरि राम्रै हुँदो रहेछ, मनमा एउटा राम्रै भावना जाग्दो रहेछ भनेर यो कार्यक्रम हामीले आयोजना गर्दै आइरहेका छौँ। सेवा अवधिको कारणले अवकाशमा जानुभएका रामबहादुर घिसिङज्यूलाई आज हामीले एउटा सानो कार्यक्रम गरेर उहाँलाई आफ्नो कर्तव्य डेली ड्युटीबाट त हामीले कानुन अनुसार बिदा गर्नुपर्ने गऱ्यौँ, तर पनि उहाँले गरेका 30 वर्षको अवधिमा सेवा गरेका कुराहरूले हामी सम्पूर्ण प्रहरी कर्मचारीको मनमा उहाँ बस्नु भएको छ। उहाँले आफ्नो कर्तव्यनिष्ठ इमान्दारिताका साथ 30 वर्षे सेवा अवधि पुरा गरेर अब सेवानिवृत्त जीवनको लागि आफ्नो व्यक्तिगत तथा पारिवारिक अवस्थामा उहाँ फर्कँदै हुनुहुन्छ, उहाँ समाजमा फर्कँदै हुनुहुन्छ प्रहरी जीवनबाट। यसको लागि पनि सर्वप्रथम त उहाँले गर्नुभएको 30 वर्ष लामो सेवा अवधिको लागि हृदयबाटै उहाँलाई धेरै धेरै आभार धन्यवाद दिन चाहन्छु। सेवा अवधि 30 वर्ष बिताउनु भनेको हामीले आफ्नो जिन्दगीको 50, 55, 60% चाहिँ हामीले अवधि बिताएका छौँ। त्यो अवधिमा उहाँले धेरै ठाउँमा बसेर सेवा गर्नुभएको छ। सङ्गठनलाई धेरै किसिमले टेवा उहाँले दिँदै आउनुभयो। अस्ति भर्खरै पनि चैत्र महिनामा करिब 24 वर्षदेखिको पेन्डिङ रहेको मुद्दामा, मानव बेचबिखन अन्तर्गतको मुद्दामा उहाँले फरार प्रतिवादी पक्राउ गर्न सफल भएर उहाँलाई हामीले पुलिस मन्थ पनि प्रदान गरेका थियौँ। त्यसै गरी अस्थायी प्रहरी पोस्ट गुर्जे भन्ज्याङको लागि जग्गा ल्याउनमा उहाँको पनि प्रहरीको नाममा जग्गा ल्याउनको लागि पनि उहाँको सक्रिय भूमिका रहेको थियो। यी पछिल्ला कुरा मात्रै हुन्। उहाँले आफ्नो जीवनको कालखण्डदेखि नै प्रहरी सेवामा रहँदादेखि नै ऊर्जावान समय जुन खर्च गरेर सङ्गठनलाई एउटा योगदान दिनुभएको छ, यसको लागि उहाँलाई, उहाँको परिवारजनलाई, किनभने प्रहरी सेवामा हामी आइसकेपछि सेवातिरै हाम्रो चाहिँ ध्यान गएको हुन्छ, घरबार के कसो छ भनेर हामीले हेर्नै पाइँदैन। त्यसको लागि उहाँको धर्मपत्नीले जुन एउटा उहाँलाई ढुक्क भएर सेवा गर्ने वातावरण बनाइदिनु भयो, त्यसको लागि उहाँप्रति पनि म धेरै धेरै आभार धन्यवाद दिन चाहन्छु। उहाँको दाजु जसको प्रेरणाले उहाँ हाम्रो रामबहादुर घिसिङ साहेब चाहिँ प्रहरीमा आउनुभयो, बाबु छोरा विश्वास घिसिङ, किनभने बुवाको अब हाम्रोमा कस्तो हुन्छ भने यो थाहा हुँदैन, बच्चो त्यो काठमाडौँतिर यो चाहिँ राति खेती किसान गरेर आउने अनि बिहानै खेती किसान गरेर जाने, अनि बच्चो कत्रो भन्दाखेरि यत्रो भएर देखाउँदो अरे, यत्रो भन्दाखेरि मतलब त्यो उसले सुतेको मात्र देख्ने क्या, अरू पनि लगभग त्यस्तै हुन्छ। अब कहिले राति 12 बजी पुगिन्छ, बिहान 4 बजी हिँडिन्छ, फेरि राति गयो त्यो बच्चा कहिले हुर्क्यो कहिले बढ्यो, त्यो सबै कुरा चाहिँ हामीलाई त्यति हामी ध्यानै दिन पाइँदैन घर परिवारतर्फ। त्यो हाम्रा चाहिँ कामप्रतिको आफ्नो लगनशीलताले गर्दाखेरि त्यसरी हामी चाहिँ ड्युटीमा खटेका हुन्छौँ। ती सबै कुराको वातावरण मिलाएर उहाँ यसरी 30 वर्षसम्म सङ्गठनमा अहोरात्र सेवा गर्न सफल भएर अवकाश भएर जाँदै हुनुहुन्छ। यो भनेको एउटा उहाँसँग हामीले धेरै कुरा सङ्गठनले हामीले लिन सक्छौँ, उहाँको अनुभव लिन सक्छौँ। यसको लागि पनि उहाँहरू सम्पूर्ण परिवारजनमा हृदयबाटै धन्यवाद दिन चाहन्छु। हामी सेवानिवृत्तता हुनैपर्छ, जन्मेपछि मर्नैपर्छ भने जस्तो सेवानिवृत्त हामी हुनैपर्छ। तर निवृत्त हुँदाखेरि त्यो व्यक्तिले के के कर्म गर्छ, कस्तो कस्तो कर्म गर्छ, के सङ्गठनलाई कस्तो टेवा पुर्यायो त, यसको चाहिँ ती विषयहरू चाहिँ महत्त्वपूर्ण हुँदो रहेछन्। आज अलिकति मलाई उहाँलाई म माघदेखि हामी सँगै छौँ, माघ महिनादेखि 2082 सालको उहाँलाई जिम्मेवारी दिएको कुरामा उहाँले कहिले पनि नाइ भनेर होइन सर यो सकिँदैन, म कहाँ रिटायर हुन आँटेको मान्छे भनेर कहिले भन्नु भएन। बिहान उहाँ घटना घट्यो, ल जानुहोस् भनेर भनेको राति 12 बजी पनि उहाँ झोला बोकेर मोटरसाइकल लिएर तयारी भएर गइहाल्यो। जब कि सेवा अवधि सकिने आँटेछ म किन जाने, त्यसरी नाइ नास्ति उहाँले कहिले गर्नु भएन। जागिर सेवा अवधि बाँकी छ जम्मा एक महिना, त्यतिखेर पनि उहाँ कुदिरहनु भएको छ। अस्तिसम्म 3 दिन अगाडि बल्ल बल्ल सर अब त घर जानु पऱ्यो हजुर, यो 3 दिन चाहिँ छुट्टी पाउँ भएर ल हुन्छ ल त्यहाँ चाहिँ कसलाई हुन्छ चार्ज बुझाएर जानुहोस् भनेर उहाँलाई त्यसरी पठाइदियो। भनेको त्यति लगनशीलता छ उहाँको आफ्नो कर्ममा। त्यो कर्मको लगनशीलता उहाँले यता हामीले दिएको समय चाहिँ फेरि घर परिवारलाई दिन पाउनु भयो, त्यसको लागि म्याडमले सबै व्यवस्थापन मिलाउनु भयो। त्यसैले सम्पूर्ण परिवारजनमा नै म हृदयबाट धन्यवाद दिन चाहन्छु। सङ्गठनबाट नियमित ड्युटीबाट उहाँ सेवानिवृत्त भए तापनि उहाँ हाम्रो मन मस्तिष्कमा रहिरहनुहुनेछ। फेरि आउँदा दिनहरूमा उहाँसँग भेटघाट भइ नै हाल्नेछ। उहाँको व्यक्तिगत, पारिवारिक तथा सामाजिक जीवन अझ सुमधुरका साथ बितोस्, सुस्वास्थ्य उत्तरोत्तर प्रगतिका साथ बितोस्।
सहकर्मी साथीहरू सबैलाई धन्यवाद गर्दै म चाहिँ अब 30 वर्ष अवधि पुरा गरेर यो ठाउँबाट चाहिँ लाग्दैछु। साथीभाइहरूले पनि त्यही अनुसार गरौँ। काम गर्दा सबैतिर मिलेर सबैतिर हाकिम साहबले दिएको निर्देशन अनुसार गरेपछि हामीले सबै कुरो फल पाउँछ। आफैले उ गर्दाखेरि चाहिँ मिठो हुँदैन। सबै कुरो सरहरूले भनेको कुरामा हामीले उ गर्नुपर्छ। सरहरूले माथिबाट जे निर्देशन दियो त्यही निर्देशनमा हामीले गर्नुपर्छ।
रातो गाला लिएर आउनु भएको थियो होला, अहिले अलिक फुस्रो फुस्रो भएको छ, त्यही पनि मुहारमा चमकै छ।
यो अवस्थामा पनि त्यो मुहारमा आएको चमकले हामीलाई पनि खुसी लागेको छ, किनकि नेपाल प्रहरी सङ्गठन जस्तो पवित्र संस्थामा यति लामो समयसम्म काम गरेर उमेर बढी भयो होला, तर चमक त्यही छ, जोस त्यही छ, हिम्मत त्यही छ। त्यसले गर्दा तपाईँलाई देखेर हामी सम्पूर्ण प्रहरी कर्मचारीमा र म पनि बुढो भइसकेँ, मलाई पनि जोस आइराखेको छ। Thank you very much यति लामो समयसम्म काम गरिदिएकोमा।
यो जागिरको सिलसिलामा हामी धेरै यस्ता चढाव उतराव भोगिराखेको हुन्छौँ र यो चढाव उतरावलाई हामी सँगैसँगै लिएर जानुपर्ने हुन्छ। र हाम्रो जिल्ला प्रमुखज्यूको नेतृत्वमा हामी हिँड्दाखेरि साथै सबै हामी मिलेर एकसँगै काम गर्दै जाँदाखेरि सजिलो पनि हुँदो रहेछ।